जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ। यो व्यवस्था परिवर्तन गरौँ।
राजा अब डाइरेक्टली चाहिँ नि सडकमा उत्रियो।
बताउँदा मैले पनि सरकारमा कुनै पनि हालतमा म त्यो अल्छा बजार भन्दाखेरि मलाई चुनिदिइहाल्यो, त्यस्तो गरिदिइहाल्यो। त्यस कारण चाहिँ तपाईँको भने यी चाहिने यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु पनि सक्दैनन्। त्यस कारण चाहिँ अहिलेको राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ म राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि त्यो दुःख पाउँछ बिचराहरूले, त्यो दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोल्यो त चाहिँ नि राजनीति गर्ने भइहाल्यो, त्यो पार्टीमा लाग्यो भने दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाएको हुन्छ अर्कै। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइनन्। यो बाई नेचर बाई टेम्परामेन्ट कुनै पनि हालतमा यो राजा संवैधानिक बन्नेवाला छैन।
यसको पछाडि धेरै ठुलो पावर या शक्ति हुनुपर्छ। यसको पछाडि कुनै खिचडी राम्ररी पाकेको हुनुपर्छ। त्यहाँ नै धक्का परिसक्यो, अब चल्न सक्दैन। त्यहाँ नै ठुलो धक्का परिसक्यो।
ज्ञानेन्द्रले पनि त्यति सजिलै त्यस्ता खालका कुरा माने होला र प्रचण्डले भन्ने बित्तिकै।
जनताले हेर्दाखेरि यही हो हामीले चुने, यही हो पठाएको, यही हो राज्य प्रणाली। यिनले आफ्नै खुट्टामा आफै बन्चो हानेका हुन्, आफ्नै पुरपुरमा आफै ठोकेका हुन्। ओली जस्ताले मञ्चबाट बोले केही महत्त्व होला आजको दिनमा? असम्भव कुरा छ यो, हुने रहेछ कुरा चाहिँ नम्बर 2। र नम्बर 3, ओलीले कहाँबाट यो पायो? सरकारी दस्तावेज भए त ऊ प्रधानमन्त्रीले खोदाल्न सक्छ। अहिलेको विषालु जो अवस्था छ त्यसलाई त हटाउनै पर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, राजा सक्रिय भए, राजाले अब एउटा जनतालाई नै अपिल गर्नु सामान्य कुरा पनि होइन भन्ने ढङ्गले चर्चा छ। कसैले त्यसको आलोचना गरेका छन्, कसैले त्यसलाई समर्थन गरेका छन् र अब जनताले हामीलाई साथ दिनुपर्छ भनेर जसरी साथ मागेका छन् राजा ज्ञानेन्द्रले, यो कस्तो खालको साथ मगाइ हो ज्ञानेन्द्रको?
यो धेरै महत्त्वपूर्ण हो, किनभने अहिलेसम्म 62 साल यता उनले राजालाई छोडेदेखि यता कहिले पनि ज्ञानले डाइरेक्टली मलाई देऊ, म उत्रिन्छु, म शासन गर्न आउँछु भनेका छैन। जहिले पनि जनताले साथ दिएको छु, जनतालाई साथ दिएको छु, जनता पिर मड्का बुझेको छु। उनले खालि जनताको समस्याको मात्र बोल्थे र ठिक दिशामा गएको छैन मुलुक भनेर भन्थे। तर यसपालि पहिलोचोटि मैले बुझेँ कि राजा अब डाइरेक्टली चाहिँ नि सडकमा उत्रियो भने मतलब अब डाइरेक्टली उत्रियो चाहिँ नि हामीलाई देऊ भने मतलब यसको पछाडि धेरै ठुलो पावर या शक्ति हुनुपर्छ। यसको पछाडि कुनै खिचडी राम्ररी पाकेको हुनुपर्छ। नत्र भने ज्ञानले जस्तो मान्छेले चाहिँ नि यसरी डाइरेक्टली चाहिँ नि माने अरूले सोच्दाखेरि हुने नसक्ने कुरालाई उनले जुन अगाडि ल्याए, प्रकट गरे जुन अहिले आफ्नो हिसाबबाट, त्यो चाहिँ नि ज्ञानले राम्रोसँग बुझिकन हुनसक्छ कि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नि उनले केही न केही आश्वासनहरू पाएरै त्यहाँ अगाडि बढेका छन्। त यो चाहिँ फर्स्ट टाइम ज्ञानले डाइरेक्टली अपिल गरे हुनाले यसको महत्त्व धेरै छ। अहिले मैले यसलाई त धेरै महत्त्वपूर्ण भन्छु म, किनभने जनता डेफिनेटली आजको दिनमा चाहिँ नि यो सिस्टम, यो नेताहरू, यो पार्टीहरूसँग वाक्क चाहिँ भएको अवस्था चाहिँ छ। यिनले आफ्नै खुट्टामा आफै बन्चो हानेका हुन्, आफ्नै पुरपुरमा आफै ठोकेका हुन्। न त पनि यत्रो पावर दियौँ, 2/3 पार्लियामेन्टको अहिले पनि छ एक राज्यसँग, पहिले कम्युनिस्ट पार्टीलाई पनि थियो। भन्दाखेरि यतिसम्म दिँदाखेरि चाहिँ नि राज्य चलाउन नसक्नु, सदुपयोग गर्न नसक्नु, सुशासन दिन नसक्नु भनेपछि अब जनता योभन्दा बाद दिन सक्दैन, जनता योभन्दा बाद दिन सक्दैन र अब जनता वाक्कै भएको अवस्था छ। त्यसैले राजाको यो आह्वान मेरो विचारमा जनताको स्थिति हेरिकन, अन्तर्राष्ट्रिय स्थिति हेरिकन ठ्याक्क चाहिँ नि आएको छ। यसको पछाडि धेरै रहस्य हुनसक्छ।
डाक्टर साहब, तपाईँले यो भन्दै गर्दा अर्को एउटा रहस्यपूर्ण कुरा पनि ओलीले खुलासा गर्नुभएको छ सार्वजनिक रूपमा मञ्चबाट कि ज्ञानेन्द्र र प्रचण्ड बीच एउटा गोप्य समझदारी भएको थियो भन्ने कुरा केपी ओलीले सार्वजनिक रूपमा बाहिर व्यक्त गर्नुभएको छ। यही कुरा ओलीले यही बेला किन भने भन्ने एउटा कुरा भयो। अर्को प्रसङ्ग त्यस्तो पनि हुन सक्ला र प्रचण्डबाट प्रचण्ड त्यसरी त्यो हदसम्म क्रान्तिमाथि उनले चलाएको अभियानमाथि बेइमानी गरेर प्रचण्ड त्यसरी गए होलान् र सम्झौता गर्न भन्ने अर्को कुरा छ। अब राजा ज्ञानेन्द्रले पनि त्यति सजिलै त्यस्ता खालका कुरा माने होला र प्रचण्डले भन्ने बित्तिकै भन्ने खालको अर्को प्रश्न पनि छ। तर यी प्रश्नहरूका बीच केपी ओलीले एउटा यो सम्झौताको चर्चा ल्याइदिएका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ? किन शान्ति प्रक्रिया, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा माओवादीलाई राजनीतिक शक्ति हो भनेर संसारभरि माओवादी एउटा आपराधिक सङ्गठन नभएर राजनीतिक शक्ति हो भन्ने कुरा बुझाउने सवालमा तपाईँले नागरिक समाजको भूमिकाबाट धेरै काम गर्नुभयो। बताइदिनुहोस् त, प्रचण्ड कुन खालका पात्र थिए, ओलीले किन यो कुरा अहिले सार्वजनिक गर्नुभयो, राजा ज्ञानेन्द्र कस्ता पात्र हुन्, यो सवालमा बताइदिनुहोस् न।
तपाईँले सुरुमा के भन्नुहुन्छ कि ओलीले मञ्चबाट यो प्रकट गरे भने मतलब यसलाई हामीले एक प्रकारले महत्त्वपूर्ण भन्न ठान्नु पर्छ, किन ओली प्रधानमन्त्री मञ्चबाट बोलेका छन्। मञ्च भन्ने शब्द धेरै इम्पोर्टेन्ट हो यहाँ। तर ओली जस्ताले मञ्चबाट बोले केही महत्त्व होला आजको दिनमा? कसले पत्याउँछ? पहिलो कुरा त्यो। दोस्रो कुरा, ज्ञानेन्द्र चिन्ने मान्छेले कहिले पनि पत्याउनै सक्दैन कि ज्ञानेन्द्रले आफ्नो वंशजको त्यत्रो चाहिँ घमण्ड शाह वंशलाई धानेर बसेको ज्ञानेन्द्रले चाहिँ गएर प्रचण्डसँग मिलेर राज्य गर्छु भन्छ नि, त्यो कुनै हालतमा असम्भव कुरा छ, यो हुने चाहिँ कुरा चाहिँ नम्बर 2। र नम्बर 3, ओलीले कहाँबाट यो पायो? सरकारी दस्तावेज भए त ऊ प्रधानमन्त्रीले खोजाल्न सक्छ, उनको इन्टेलिजेन्स ब्युरोलाई पुलिसलाई लगाएर सिआइडीलाई लगाएर गर्न सक्छ। त यो त राजदरबारको इस्यु र प्रचण्डको इस्यु छ, माओवादीको इस्यु। ओली त बिचमा कहीँ पनि छैन। उसले कहाँबाट त्यो कुरा थाहा पायो भनेदेखि उर्दो कुरा, बिल्कुलै ओलीको उर्दो कुरा अहिले के भनेदेखि उसले प्रचण्डलाई फसाउनु छ। राजाको वक्तव्य आइदियो, राजाको वक्तव्य आइदियो यतातिर, उतातिर परम शत्रु भएको छ अहिले प्रचण्ड, दुईटालाई फसाउनलाई उनले यो बोलेका हुन्। सो ओलीको यो वक्तव्यमा कुनै कुनै पनि सत्यता चाहिँ छैन। त अन the other hand चाहिँ नि उनले दुइटै यता एउटा ढुङ्गाले दुईटा चरा हान्न खोजे, राजालाई पनि के राजाको वक्तव्य आयो पहिलोचोटि म उत्रिन्छु मैदान भन्ने कुरा आयो, प्रचण्डलाई ठोक्नु सक्छ, यो कुरा भएको हो। त प्रचण्डले यसमा अगर उनले ज्ञानेन्द्रसँग कुनै सम्झौता भएको भए कुनै अन्याय गरे होइन, बेइमानी गरे होइन, किनभने मलाई नै थाहा छ माओवादीले नमुनाको राजतन्त्र नेपालमा देख्न चाहन्छु, बनाउन चाहन्छु भनेको त मलाई नै भने हुनाले मलाई चाहिँ कोही अचम्म लाग्दैन। उनले प्रचण्डले सम्झौता गरेर गएको भएदेखि हुनसक्छ कि हाम्रो आर्मीको लागि के समावेश गरिदियो तिम्रो नेपाल आर्मीमा भन्नु जस्तो कुरा, तर प्रचण्डसँग मिलेर राज्य चलाउँछु भन्नु चाहिँ ज्ञानीले भन्छ भने त्यो म पत्याउनै सक्दिनँ। हो, यति हुनसक्छ कि म इलेक्सन जितेर आउँछु, म प्रधानमन्त्री हुन्छु अनि राजा राजा भइहाल्छ, हामी मिलाएर चाहिँ नि सरकार चलाउनु अगाडि, जस्तो बिपी कोइराला र महेन्द्रले पनि चलाउनु खोजेका त हुन् नि, तर मिले भएन नि। त्यसैले त्यो खालको सम्झौता माने अन्डरस्ट्यान्डिङ, एउटा चाहिँ जेन्टलमेन्स अन्डरस्ट्यान्डिङ हुन सक्छ, तर तिमी र म मिलेर चाहिँ राज्य चलाउँछु भने त्यो त असम्भव कुरा। कुनै राजाको वंशजले, पृथ्वीनारायणको वंशले त्यो भन्नै सक्दैन, त्यो नचाहिने कुरा हो। र प्रचण्डले सम्झौता गर्न खोजेको हुनसक्छ, किनभने हामीलाई थाहा छ कि चाहिँ मलाई नै भनेको छ कि चाहिँ मलाई हामी नमुनाको राजतन्त्र देखाउन हेर्न चाहन्छ नेपालमा, त्यो यो राजालाई यो मेसेज पुऱ्याइदिनु भन्दा मलाई खबर आएको छ अन्डरग्राउन्डबाट। भनेपछि नि यो त मलाई भएको थाहा भएको कुरा हो। त्यसले त्यता पनि अचम्म छैन। त ओलीले अहिले ल्याउनु चाहिँ यो खालि प्योर आफ्नो निजी स्वार्थको लागि, आफ्नो निजी बस्नको लागि, आफ्नो अहिले सेकी भइसक्यो, उनको अहिले सरकार हल्लिन थालिसकेको छ, त्यसै उनी तर्सेका छन्, ओली तर्सेर बोलेका छन्, अरू केही पनि होइन।
डाक्टर साहब, यो ओली अहिले तर्सिनु पर्ने स्थिति कसरी पैदा भयो? काङ्ग्रेस त्यत्रो पार्टी बहुमतमा, दुईटा ठुल्ठुला पार्टी मिलेर बहुमत बनेको स्थिति छ, तर पनि ओली किन त्रसित छन् त?
तपाईँले के भनेदेखि पार्टी पार्टी त भन्नु हो, यो एउटा पार्टी बिर्सेनु भयो। नेपाली जनता, नेपाली जनता ठुलो पार्टी हो नि त। यो त एकातिर पोलिटिसियनहरू, एकातिर नेपाली जनता, दुईवटा पार्टी भयो यहाँ त। त्यही पोलिटिसियनले के दिए त? खै सुशासन, खै मुलुकको समृद्धि, कर मात्रै हिजोको दिनमा आजको दिनमा चाहिँ मैले देखेँ 10 वर्ष 9 वर्ष अन्तरालमा 15 खर्ब रुपियाँ चाहिँ हाम्रो ऋण यहाँ बढाएर छ 9 वर्षमा। आजको दिनबाट 9 वर्ष जानुहोस् तपाईँ, 71 सालदेखि अहिलेसम्म चाहिँ नि यिनीहरूले 15 खर्ब रुपियाँ बढी चाहिँ नि हाम्रो कर थोपारेर छन् यिनीहरूले। भनेदेखि विचार गर्नु छ नेपालमा कुन अवस्थामा पुगेको छ। हाम्रो त जिडिपीको सबै त ब्याजै ब्याजमा पो जाने भयो त, ऋणको मूल ऋण त चुकाउनु कहिले कहिले भनेदेखि यतिसम्म हामीले तल गिराएपछि चाहिँ ओली नतर्स्यौँ।
ठुलो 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 पार्टी त नेपाली जनता हो, जनता क्रुद्ध छ भए त्यसले ओली तर्सा। त्यसमाथि अब के हो, राजाको वक्तव्य आइदियो, त्यसमाथि प्रचण्डले आन्दोलन गर्छु जुनमा भनिरहेका छन्। हुन त प्रचण्डको आन्दोलनको अर्थै छैन, तर राजाले बोल्नुमा चाहिँ नि धेरै महत्त्वपूर्ण कुरा चाहिँ धेरै महत्त्व छ यहाँ।
यो राजाले बोल्नुका पछाडि धेरै खिचडी पाकेको हुनसक्छ भन्ने एउटा आशंकाको कुरा यो भयो।
किनभनेदेखि हो
किन यतिन्जेल यत्रो वर्ष नबोलेका राजा अहिले किन बोले यसरी, किन उनी जनतामा जाने गरी जनतालाई अपिल गरिराखेका छन्, यसका पछाडि केही न केही छ भन्ने कुरा एउटा अनुमान गर्न सकिने कुरा भयो।
65-63को लगत्तै भने भए छैन, 65, 64, 65सम्म पुग्यो भन्दाखेरि पनि छैन, तर बिस्तारै 65, 66 यतादेखि आजसम्ममा डेफिनेटली माहौल चाहिँ नि यिनीहरूको अगेन्स्टमा गएको, मतलब राजातिर गएको चाहिँ छ र अहिले त्यो चाहिँ निकै अगाडि बढेको छ। अहिले जनता यति वाक्क भएको छ, नेतागण, पोलिटिकल पार्टीहरू र यिनको कुशासनले जनता यति वाक्क भएको छ कि चाहिँ अहिले राजाको यो एकदम राजाले अहिले strike while the iron is hot भनेर अङ्ग्रेजीमा उखान छ कि त्यो फलाम रातो भएर तातो बेलामा त्यहाँ ठोक्यो भनेदेखि त्यसले औजार बन्छ नि। राजाले अहिले या struck when the time was ripe, त्यो आइरन is hot. अहिले जनतामा त्यो आइरन is very hot, त्यो फलाम एकदम रातो तातेको छ र ज्ञानले ठिक्क टाइम हानेका छन्। मलाई लाग्छ यसको धेरै महत्त्व, यसलाई जनताले साथ, धेरै जनताले साथ यहाँ दिन्छन्। हेर्नु होला, यो अहिलेसम्म हामीले के दुर्गा प्रसादको कुरा गऱ्यौँ, अहिले राज्य प्रधान पार्टीको कुरा गऱ्यौँ या फलानुको कुरा गऱ्यौँ या ढिस्काना या प्रचण्डले राजासँग गोप्य कुरा गरे भन्नान्, त्यो सबै छोड्नुहोस्। एज सच राज संस्थाबाट राजा ज्ञानले बोलेका छन्, राजा र जनताको कुरा यहाँ आइसक्यो। र राजा पनि त्यो राजा होइन जो कि वंशज डिक्टेटरसिप राजा होइन कि आज पुरा चाहिँ भोगिसक्या, दुःख भोगिसक्या, राजपाट गइसकेको त्यो राजा जसले सबक राम्ररी सिकिसकेका छ, त्यस्तो अब एक प्रकारले डेमोक्रेटिकमा भिजेको राजाको चाहिँ आह्वानलाई चाहिँ जनताले डेफिनेटली धेरै महत्त्वपूर्ण अवस्था दिन्छ। आज नदेखेला, एक वर्ष दुई वर्षभित्र देखिन सक्छ। त्यसैले यो अहिलेको आह्वान चाहिँ नि धेरै महत्त्वपूर्ण छ मेरो लागि चाहिँ र जनताले डेफिनेटली साथ चाहिँ नि दिन्छ। मैले भनेको थिएँ स्पार्क चाहिन्छ भनेको थिएँ, त्यो स्पार्क चाहिँ नि अब आउन आँटेको जस्तो लाग्यो मलाई।
डाक्टर साहब, यो सँगसँगै एउटा कुरा भनौँ, मानौ केही पङ्क्तिले राजा चाहिन्छ भन्ने पङ्क्ति पनि राजालाई समर्थन गरेर आउला अगाडि, तर अहिले जुन खालको विद्यमान प्रणाली हामीले अवलम्बन गरेका छौँ यो संसदीय राजनीतिक अभ्यास हो र यो संसदीय प्रणाली हो। यसमा निर्वाचित भएर आउने र आफ्ना कुरा राख्ने र आफूले सरकार बनाउने अधिकार सबैलाई सुनिश्चित छ। तर ज्ञानेन्द्रको त पार्टी छैन, कुन विधिबाट उनी आफ्नो लक्ष्य पुरा गर्लान्, यो कुन विधिबाट आउलान् उनी, उनले खोजेको समर्थन कस्तो खालको, अब चुनावमा मैले समर्थन गरेको या मलाई चाहने शक्तिलाई 2/3 दिनु भन्न खोजेका हुन् कि उनले मलाई सघाउनु पर्यो भनेर जुन उनले भनेका छन्, यो त्यति पारदर्शी र बुझिने खालको छ?
यो त यसरी तपाईँले कुरा गर्दाखेरि दुई तिन पाटोमा गयो कि यो पहिला कुरा ज्ञानेन्द्रले जुन अहिले गरेका छन्, अहिले हाम्रो विधि जुन छ, इलेक्सन हुने, पार्लियामेन्ट बन्ने, गभर्मेन्ट बन्ने र सुशासन दिने, यही हो हामीले आशा गरे, त्यो पाटो मेन त्यो हो। तपाईँले भन्नु यो विधिमा गएको, अब मलाई बताउनु विधिमा गएको कुरा गरौँ, संसद बिल्कुलै चाहिँ नि हाजिर गर्ने र टाप कस्ने भएको छ। देखिहाल्नुभयो पार्लियामेन्ट्री कमिटीहरू चाहिने एकचोटि एउटा पार्लियामेन्ट सुशासन राज्य व्यवस्था समिति बाहेक अरू कुनै पनि पार्लियामेन्ट समिति बस्नु सकेका छैन अरे, किन कोरम पुग्दैन अरे। पार्लियामेन्ट हेर्नुहोस् खाली खाली छ भनेदेखि त्यो विधि त पहिला कुरा त विधि नै हामीले चुनेर त पठायौँ, हामीले त्यही विधि अपनायौँ, त त्यो विधिमा चाहिँ त त्यहाँ चाहिँ त रुल अनुसार चलेको त छैन नि। त्यसको मतलब पहिला कुरा त्यहाँ नै धक्का परिसक्यो। यो विधि र शासन जुन तपाईँले भन्नुभयो त्यहाँ नै ठुलो धक्का परिसक्यो कि जनताले हेर्दाखेरि यही हो हामीले चुने, यही हो पठाएको, यही हो राज्य प्रणाली भनेको त संसदीय व्यवस्थाको यो चुनाव र त्यो व्यवस्था चुनिएका व्यक्ति र तिनले दिने सुशासन या कुशासनमा बाहिर हेर्दाखेरि त जनता यसमा देखि छर्लङ्गै सिनेमा देखिसकेका छ र जनता अब यो हेर्दाखेरि यो निकम्माको व्यवस्था रहेछ भन्ने परिसकेको छ पहिलाको त्यो।
डाक्टर साहब, यो
त्यसैले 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 यो सबै देखेपछि अनि मात्रै ज्ञानेन्द्रको सफलता होला नहोला, जनताले साथ देलान् अनि मात्रै कुरा। जस्तो धेरै चाहिँ नि यो चाहिँ यो के झारपात, धेरै चाहिँ यो विषालु, यो चाहिँ यो के हुन्छ नि, यो जरी विषालु चाहिँ हाम्रो यो लोहरा त्याङ्रा हुन्छ नि। अहिले म सुन्छु कति ठाउँमा त जङ्गलै सफा हुन लागेको छ कि त्यो लहरीहरू, त्यो लहरी के विषालु लहरीहरूले गर्दाखेरि जङ्गलै सफा हुन्छ। त्यस्तोलाई नमारिकन या तिनलाई चाहिँ खत्तम नपारिकन त त्यो रुख कस्तो फस्टाउला नफस्टाउला, रुख उम्रिला नउम्रिला भन्न सकिँदैन। सो सबभन्दा पहिले तपाईँ पहिलो पाटो यो विधि र शासन जुन कुरा गर्नुभयो त्यसमा हामीले दृश्य के छ, पार्लियामेन्टको दृश्य, पार्लियामेन्ट कमिटीहरूको बसाइको दृश्य, सुशासन र कुशासन हेर्दाखेरि आजको दिनमा त त्यो सबै समाप्त पारौँ अनि मात्रै चाहिँ नि अगाडि राजाले गरे बोलेको कुरा या प्रचण्डले बोलेको कसैले बोलेको कुरामा अनि मात्रै हामी त्यसमाथि होला कि नहोला भन्ने भन्न सक्छौँ। तर अहिलेको विषालु जो अवस्था छ त्यसलाई त हटाउनै पर्छ।
डाक्टर साहब, यो हटाउनु पर्छ, यो हटाएर नयाँ खालको एउटा लोकतान्त्रिक विधिबाटै नयाँ एउटा विकल्प खोजिनुपर्छ भन्ने एउटा आवाज तपाईँले विगतदेखि राख्नुभएको हो।
हो
उमेरकै हिसाबले भन्ने हो भने पनि 90 छेउछाउमा तपाईँ हुनुहुन्छ, 90को छेउछाउतिर तपाईँ जाँदै हुनुहुन्छ। तपाईँले यो उमेरमा धेरै खालका शासन व्यवस्था पनि देख्नुभयो, धेरै खालका निरङ्कुशताहरू विरुद्ध लड्ने काम पनि भयो, आवाज उठाउने काम पनि भयो। तपाईँलाई धेरै खालका अनुभवहरू छन्, धेरै खालका शासनहरूको अनुभूति तपाईँले लिनुभएको छ। आज आएर यो प्रणाली पनि यो हदसम्म आलोचना गर्नुपर्ने ठाउँमा आइपुगेपछि कसका के चाहना हुन् भन्ने कुरा छुट्टै कुरा भयो। राजाको के चाहना, दलहरूको के चाहना, अन्य नयाँ उम्रिने नयाँ पार्टीहरूका कस्ता विचार चाहना, ती मान्छेका आफ्ना चाहनाहरू भए, दलका आफ्ना चाहनाहरू भए, ती छुट्टै विषय हुन्। ज्ञानेन्द्रका आफ्ना चाहना छुट्टै हुन्, तर आवश्यकता हो कि होइन भन्ने कुरा आजको महत्त्वपूर्ण विषय हो। यो देशमा राज संस्था आवश्यकता हो कि होइन तपाईँको विचारमा?
यसो
चाहना ज्ञानेन्द्रले राख्नु अर्कै कुरा हो,
राज संस्था आवश्यक हो कि होइन भन्नुभन्दा पनि जनताको प्रगति आवश्यक हो कि होइन, जनताको उन्नति आवश्यक हो कि होइन, लुटमार जुन मचिएको छ, भ्रष्टाचार जुन मचिएको छ, यो किसिमको कुशासन जुन मचिएको छ त्यसको आवश्यकता हो कि होइन मुलुकमा? त्यसको विकल्प त केही त चाहियो। विकल्प चाहे त्यो राष्ट्रपति प्रणाली होस्, चाहे डाइरेक्ट चुनिएको प्रधानमन्त्री प्रणाली होस्, चाहे राजा नै आओस् भने मतलब त्यसको मतलब त्यो त थर्ड अप्सन भयो। फर्स्ट अप्सन त हाम्रो माने देशव्यापी चुनिएको राष्ट्रपति मैले भनिसकेँ कतिचोटि भने। नेक्स्ट अप्सन प्रधानमन्त्री चुनिएको त्यो पनि भने। केही लागेन भने राजा पनि आऊ, तर कुन हिसाबमा आउने, that's the next प्रश्न त्यहाँ आउँछ।
त्यसको मतलब जनता मुख्य प्रश्न हो भन्ने डाक्टर साहबको कुरा।
जनतामुखी अभियसली हामी अभियसली के हाम्रो मुलुक त जनतामा डिपेन्ड हो।
जनताको अवस्था, जीवनस्तर मुख्य प्रश्न हो।
पार्टी भन्नु हामी जो पनि हामी पार्टी कुरा पापा ठुलो पार्टी त मुलुक नै हो नि, त्यो मेन पार्टी त जनता र मुलुक हुन्, त्यसको त वास्ता कसै पनि गरेन। का यो पार्टी त्यो पार्टी त्यो, तर मूल पार्टी जुन छ त्यो जनता जसले भोट दिने पार्टी छ त्यसको त कसै वास्तै गरेन नि त।
त्यो मूल कुरामा राजा संवेदनशील छन् त, देख्नुहुन्छ त्यस्तो?
अहिले हेर्नुहोस्, प्रचण्डले 14,000 मान्छे मारेर आउनुहुन्छ, 15 मान्छे आउनुहुन्छ, हामीले उनलाई 3 चोटि प्रधानमन्त्री स्वीकार गर्न सक्यौँ, राइट? ओलीले घाँटी कटुवा पार्टी हो, ऊ पनि जेल गएको मान्छे मारेर आएको, उसको अहिले पनि ज्यान मारेर मुद्दा अहिले पनि कायमै होला, उसलाई हामीले मान्न हुने 3 चोटि प्रधानमन्त्री। देउवालाई नालायक भनेर भनिसकेको मान्छे हामी मान्नु हुने 5 चोटि प्रधानमन्त्री। राजाको त्यो हिसाबले कतिवटा गल्ती छ, ज्ञानेन्द्रको कतिवटा गल्ती छ, या वीरेन्द्रकै भनौँ कतिवटा गल्ती छ। महेन्द्रको एउटै गल्ती हो, मैले गल्ती भन्नाले अब आज त म त्यो पनि गल्ती सायद कतिसम्म मान्नुमा थाहा छैन मलाई, तर महेन्द्र डेमोक्रेटिक इलेक्टेड गभर्मेन्टलाई उनीहरूले हटाइदियो, एउटा गल्ती। ज्ञानेन्द्रको ठुलो गल्ती कु गरिदिए, तर ज्यादै अन्यको अवस्थामा कु गरे त त्यो पनि ठिक थिएन, उनको त्यो मात्रै गल्ती छ। तर ज्ञानेन्द्रको चाहिँ र माओवादीसँग युद्धमा चाहिँ नि दोरममा घटना पनि घट्यो यो पनि, तर उनले कति मान्छे मारे, उनले कति मान्छे मारे हेर्दाखेरि त हामी उनलाई चाहिँ त्यति नै मान्छे मार्न हुने, 3 चोटि प्रधानमन्त्री हुने, ऊ घाँटी कटुवा पार्टीबाट आउने, उनलाई मान्ने हुने हामी, तर ज्ञानेन्द्र चाहिँ किन मान्नु हुने? मैले पनि यो सिम्पल प्रश्न मेरो, राज संस्थाले के खायो के लुट्यो के गर्यो, त्यो लुट्यो लुटमार कुरा गर्ने हो त होइन होइन, सेरा दरबार कुरा गरौँ, सेरा कुरा गरौँ, के भ्याएनन्, के भ्याएनन्?
यिनीहरूले पनि कमी गरेनन् लुट्न त। सेरुवा दरबार भ्याए, गिरिबन्धु भ्याए, यति भ्याए, ओम्नी भ्याए, एयरलाइन सबै सिद्ध्याए, भ्याउनेको त कमी भएन।
सिधै आज हामीलाई खर्ब चाहिँ आज हाम्रो टाउकोमा चाहिँ नि 90-90 हजार ऋण टाउकोमा गरे, 15 खर्ब रुपियाँ 10 वर्षमा हाम्रो चाहिँ टाउकोमा थोपारे।
उद्योग कल कारखाना सिद्ध्याए।
पञ्चायतकालमा बनाइदिएको सबै कल कारखाना बेचिदिए, खाइदिए, सबै खत्तम पारे। आज चाहिँ नि सबैतिर देखेन ट्रम्पले जो के भन्यो, कति खारेछ युएसएबाट पैसा त कि फेडरलिजमको लागि भनेर पैसा ल्याएर छन्, यो वातावरणको नि के लागि पैसा ल्याएर, कसले खायो त्यो पैसा? अनि ट्रम्पले भनिदियो सबै फेक भनिदियो, यिनले मिलोमितो खायो। युएसएको यहाँको कर्मचारी छ मिले, आगे ऊ पनि त्यस्तै रहेछन्, मिलाउँदै खाने भने ट्रम्पले त के गरेर खत्तम पारिदियो भने दुईवटा $15 मिलियन चाहिँ नि 10 मिलियन कति डलर यसै पनि खाएको रहेछ यिनीहरूले।
कागजमा मिलाउँदै खाँदै।
भनेदेखि कहाँ मात्रै हाम्रो नाममा लुट त मचाएको रहेछ नि। त्यसैले मेरो भनाइमा यी सबैलाई यति यति कुकर्म गरेर आउनेहरूलाई हामीले एक्सेप्ट गर्ने हुने, किनभने नाम के हो? डेमोक्रेसी हो। राजाले त्यही त्योभन्दा धेरै कम गरेर आएकोमा चाहिँ नि हामी चाहिँ एकदमै एक्सेप्ट गर्न हुने, त्यो कहाँको चाहिँ न्याय हो? जस आखिर राजा पनि नेपाली नागरिक हो, ऊ अहिले डेमोक्रेसीमा पार्टी खोलेको छैन, त्यति मात्रै हो। त पार्टी खोल्नै पर्छ भन्ने होइन। पार्टी खोल्नु हामी अहिले डाइरेक्टली इलेक्टेड प्रशासनमा प्रेसिडेन्टमा गयौँ भनेदेखि, हामी प्रेसिडेन्सीमा गयौँ भनेदेखि के त राजा आउनु सक्दैन? आउनु सक्छ नि। त्यही यो चाहिँ नि यो डाइरेक्ट लपसाइडै कुरा हामी गरेछौँ। Prachanda acceptable, Deuba acceptable, Oli acceptable, तर ज्ञानेन्द्र एकदमै एकदमै नन एक्सेप्टेबल, त्यो त कसरी होला र? त्यसरी उनको यो आह्वानलाई चाहिँ जनताले डेफिनेटली विचार चाहिँ राम्रैसँग गर्छ। हेर्नुहोस्, तर यो पनि हो कि यो सिस्टम, यो व्यवस्था जुन अहिले कुरा गर्नुभयो त्यो चाहिँ नि मैले बार बार भनेको छु, यो चल्दै गयो भनेदेखि यहाँ नेपालमा डिक्टेटरसिप नै आउँछ। फेरि हेर्नु होला भनेको थिएँ मैले। अब हेर्नुहोस्, अब अगाडि बढ्दाखेरि अब के कुन पोलिटिकल पार्टीको के बुद्धि पलाएर आउला र चाहिँ हामीलाई डेमोक्रेसी अहिलेको सिस्टम बचाउला, नत्र भने डेमोक्रेसीमा अरू पनि सिस्टम छन्, हामी अरू अपनाउनु पर्छ। अब बेला भइसक्यो
डाक्टर साहब, यो सिस्टम कस्तो अपनाउने भन्ने कुरा जनताले कस्तो चाहना राख्छन् भन्नेमा पनि भर पर्छ होला।
हो।
आगामी दिनमा फेरि एउटा छलफल गरौँला। तर आज जे भइराखेको छ यसको गन्तव्य एउटा स्वाभाविक बाटोमा नगएर अस्वाभाविक बाटोतर्फ नै केन्द्रित छ भन्छन् मान्छेहरू। मुख्यतः अराजकताको स्थिति नै पैदा हुन्छ, जसले यो व्यवस्थाको विकल्प यी दलहरूका नेताहरूका विकल्पमा आलोचना गरिराखेका छन् र राज संस्था चाहिन्छ भनिराखेका छन्। ती राज संस्था चाहिन्छ भन्ने मान्छेहरूको कुरा काट्नुपर्छ, मार्नुपर्छ, झुन्डाउनुपर्छ भन्ने बाहेक अरू कुरा सुनिँदैन।
सुन्नु,
कस्ता खालका वैचारिक दृष्टिकोणबाट ज्ञानेन्द्र परिचालित भइराखेका छन् या ज्ञानेन्द्र राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्नेहरू कस्तो खालको विचारधारा राख्छन् भन्ने कुरा नै भोलिको स्थितिलाई सङ्केत गर्छ भने जस्तो अहिले त्यही विचारहरू जो आइराखेका छन्, एउटा खराबका विरुद्ध अर्को खराब निम्त्याउने कुरा त भइराखेको छैन। नयाँ खोज्दा रवि लामिछाने जन्मे जस्तो दलका विरुद्ध, यो गणतन्त्रका विरुद्ध राज संस्था खोज्दा सबै बर्बाद हुने त होइन, यी झुन्डाउँछौँ मार्छौँ भन्नेहरूको कुरा सुन्दा भन्ने आशंका पनि एउटा सचेत पङ्क्तिले गर्न थालेको पाइयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
तपाईँले त्यहाँ एउटा शब्द सुरुमा युज गर्नुभयो, अराजक स्थिति। मतलब राजा आउने बित्तिकै अराजक स्थिति त निम्तिँदैन भने त्यो तपाईँले एक सङ्केत दिनुभयो। अराजक स्थिति आजको राजक स्थिति त मैले अघि भर्खर भने कुशासन भएको छ, सुशासन भएको छैन। नभए यत्रो भ्रष्टाचार, एक एक माथिल्लो माथिल्लो टप मोस्ट नेता इन्भल्भ भइसके, त्यसलाई हामी चाहिँ व्यवस्था ठिकसँग चलाए कसरी भने, राजक स्थिति कसरी भन्ने? अराजक स्थिति होइन र। जब नेता गर्ने त्यतिसम्म भ्रष्ट छन्, हामी सेरादराको कुरा हेर्नुहोस्, वा एन्सेलको हेर्नुहोस्, एक्जेटको कुरा हेर्नुहोस्, काम्बोडियाको कुरा हेर्नुहोस्, बुढी गण्डकी हेर्नुहोस्, अनि हामी राजक स्थिति कसरी भनिन्छ?
बुढी गण्डकी, क्यान्टोनमेन्ट सबै कुरा छ नि।
अराजक स्थिति होइन र। जब नेतागण यति चाहिँ देशलाई चुसिरहेका छन्, त्यसलाई अराजक स्थिति नभन्ने के भन्ने भन्नुहोस् त मलाई। त्यसैले माने अहिले मैले हेर्दाखेरि जनताले राजक स्थिति चाहियो, हामीलाई कमसेकम उन्नतितर्फ जनता गएको हेर्नु पर्यो, नेतागण होइन, पोलिटिकल पार्टी होइन। जनताले राम्रो, उसले रेल राम्रो पाओस्, उसले केबल कार राम्रो पाओस्, सडक राम्रो पाओस्, खाना राम्रो पाओस्, सस्तोमा पाओस्, महँगी नबढोस्, भ्रष्टाचार नहोस्, उनले चाहिँ कुपोषणमा नहोस्, मान्छेले चाहिँ औषधि नपाइकन मर्न नपरोस्, शिक्षा राम्रो पाओस्, यही नै हो हाम्रो चाहना। अब त्यही शिक्षा राम्रो नपाए चाहिँ नि इन्डियामा गएर गर्दाखेरि केटीले आत्महत्या गर्नु परिरहेको छ। किन त? किन हामी यति वर्ष 7 सालदेखि त प्रजातन्त्र आएको हो नि त, अझ 46 सालपछि त लोकतन्त्र आएको, अझ 62 पछि त गणतन्त्र आएको, खै त किन हामी यत्रो पलायन हुनु पर्छ? स्टुडेन्टहरू भनौँ, कामदार गए, उनको घरमा उब्जनी भएन, गर्न सकेनन्, तर स्टुडेन्ट किन पलायन भएको छन् त? भनेदेखि स्टुडेन्ट त यो कर्णधार हुन्। भनेदेखि ओभरअल हेर्दाखेरि त हामीले त कतै पनि राजक स्थिति देखेनौँ। त्यसैले अब यो अराजक स्थिति माथिल्लो तहको नेतृत्व गर्नुको अराजक स्थितिलाई अन्त गर्न चाहिँ आवश्यक पर्यो। अब त्यसको लागि उपाय हेर्नु, हरेक स्थिति हरेक सिस्टम खराब हुनसक्छ, हरेक स्थिति राम्रो हुनसक्छ। राम राज्यको डेमोक्रेसी थियो थिएन, तर किन हामी राम राज्य भन्छौँ? त्यसैले अब के युधिष्ठिरको चाहिँ पछि गएर पाण्डवहरूको राज्य चलाएपछि जितेपछि, युद्ध जितेपछि त्यो राज्य के त्यो कस्तो सुशासन थियो, त्यो डेमोक्रेसी थियो थिएन नि। भनेदेखि डेमोक्रेसी नभए पनि चल्दो रहेछ। तर हामी भन्छौँ होइन बाबा डेमोक्रेसी पनि राखौँ, तर त्यो डेमोक्रेसीभित्र त्यस्तो शासन चलाउँ जसमा चाहिँ नि त्यसले शासन दिन सकोस्, सुशासन दिन सकोस् डेमोक्रेसीभित्रबाट। त्यो भनेको जनताबाट चुनिएको राष्ट्रपति या प्रधानमन्त्री होस्। अब त्यसमा राजा आउँछन् भनेदेखि हामीले राजालाई चाहिँ नि कुनै एकदम डिक्टेटर बनाएको होइन। हेर्नु, मेरो भनाइ के भने राजा ल्याउनु छ भनेदेखि अहिलेको सिस्टममा तिमी यो हाम्रो यो प्रेसिडेन्ट सिस्टम छ नि, राजालाई प्रेसिडेन्ट बनाऊ। म भन्छु राजालाई पनि स्पेस दिनु हो भनेदेखि वंशज हो। अब जस्तो बेलायतमा पुरा डेमोक्रेसी छ, तर राज संस्था त ऊ छ नि, तर कम्प्लिट सेरेमोनियल राज संस्था छ र बेलायत राम्रोसँग चलेको छ होइन र। त्यसैले यहाँ पनि त्यो हामीले 46 सालमा गल्ती के गरौँ भनेदेखि सेरेमोनियल राजा चाहिँ भन्यौँ, तर आर्मी कम्प्लिटली प्यालेसको जिम्मा दियौँ, त्यहाँ गल्ती भयो। त्यसो नगरेर अहिले पनि बुद्धि पुऱ्याएर गर्छु भनेदेखि राजालाई पनि मान्छे अब चाहना देखिसक्यो, जनताको चाहना भइसकेको छ, तर त्यो चाहना पञ्चायती राजा होइन कि राजालाई पनि स्पेस देऊ, ल्याऊ, उसलाई प्रेसिडेन्ट बनाइदेऊ र चाहिँ नि त्यो राजा अब राजसंस्थै बनाइदियो, अब नामै त्यो केही छैन, वंशजै होस्, तर प्योर सेरेमोनियल बेलायतको जस्तो भनेपछि त्यो त हाम्रो कुनै आपत्ति होला जस्तो मलाई लाग्दैन आजको दिनमा। हो, आर्मी दिन हुँदैन, त्यति मात्रै कुरा। 46 सालमा त्यति बेकुफी गरे यिनीहरूले, हामीले वाह गऱ्यौँ, राम्रो संविधान भन्यौँ, तर त्यहाँ त आर्मी त राजाको कन्ट्रोलमा दिएको थियो नि त, त्यहीबाट गल्ती हो। त्यसो नगरौँ, बेलायती सिस्टममा अहिले पनि जान सकिन्छ मेरो विचारमा, तर प्रधानमन्त्री चाहिँ नि हाम्रो लागि चाहिँ अहिले या प्रधानमन्त्री चाहिँ नि हामीले त्यो हो भने देशव्यापी चुनेको प्रधानमन्त्री चाहिन्छ इजरायलको जस्तो, मन्त्रीहरू बाहिर बाहिर लिने, राज संस्था चाहिँ नि हामीलाई चाहिँ नि एउटा सेरेमोनियल सिस्टम हुन्छ, कमसेकम स्थिरता हुन्छ, वंशज चल्छ माने। र आखिर पैसा खपत के, अहिले राष्ट्रपतिलाई जति खर्च गर्नु परेको छ उसले त्यति नै खर्च गर्नुपर्छ,
डाक्टर साहब, यो संवेदनशीलता जुन तपाईँले विगतदेखि नै राख्नु पनि भएको छ, मुलुकको जुन संवेदनशील अवस्था छ यसलाई लिएर जसरी राजाले अभिव्यक्ति दिइसकेका छन्, त्यतापट्टि मान्छेको आकर्षण जुन खालको बढ्दो रूपमा देखिन्छ, यी सबै कुराहरू, यी विकृति विसङ्गतिहरू जो बाहिर आएर जनताहरू निराशा र आक्रोश व्यक्त गरिराखेका छन्, यी विषयहरूको सम्बोधन कसरी गर्ने र कस्तो खालको सुशासनको स्थिति अगाडि लैजाने भन्ने कुरामा सदनमा आजसम्म छलफल भएको छैन।
होइन? हुँदै हुँदैन।
अब यो सदनमा जुन गतिरोध अहिले देखा परेको छ, विधेयक अध्यादेश आदि इत्यादिमा अल्झिराखेको स्थिति छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो गठबन्धनको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ? अब यही बेला यहाँ यति गतिरोध छन्, अब काङ्ग्रेसका सभापति सत्तासीन दलका एकजना घटकका मध्येको एउटा दल नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवा भारत प्रस्थान गर्नुभएको छ। नुहाई धुवाई गर्नदेखि लिएर राजनीतिक मन्त्रणा समेत लिन उतै पुग्नुपर्ने जुन खालको कल्चर हो त्यो फेरि दोहोरिने स्थिति यहाँ देखा परेको छ। यसरी पनि मान्छेले शङ्का गरेका छन्। तपाईँले यो गठबन्धन, संसदभित्रको गतिरोध र देउवाजीको अहिलेको दौडधुपलाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिले संसदभित्रै कुरा गरौँ। संसदभित्र सिरियसनेस छैन। तपाईँले भन्नुभयो त्यहाँ एउटा पनि कुनै बिल पनि पास हुँदैन, केही पनि हुँदैन, कामकाज हुँदैन, त्यो सत्य कुरा हो। किनभने हामीले देखिसक्यौँ, मिडियाबाट आइसकेको छैन नि, संसदमा कोरम नै पुगेको छैन अहिले। त्यो कमिटीहरू त बसेकै छैन, एउटा कमिटी बाहेक अरू कोही बसेको पनि छैन, एम्टी छ। त्यो सिटहरू हेऱ्यो भने कम्प्लिट एम्टी छ। भनेदेखि संसदीय व्यवस्था कम्प्लिटली यिनीहरूले फेल खुवाइसक्यो, खत्तम। यिनीलाई इन्ट्रेस्ट छैन। त्यो गएर त्यो संसद हाँक्ने बुद्धि नै रहन्छ कसैको पनि, के त्यो संसद चलाउने, डिबेट गर्ने कसैको बुद्धि नै रहेछ। चित्रबहादुर केसी बस्नु भएको छ, प्रेम सुवाल बसेका छन्, हाम्रो त्यो अर्को राष्ट्र प्रजातन्त्र पार्टीको त्यो के अरे ज्ञानेन्द्र शाही, उसले बोलेको छ राम्रोसँग। यिनीहरू केही व्यक्ति बाहेक अरू बाँकी त खालि पदमा कसरी जाउँ, पद मात्रै, त्यो चलखेलमा यिनीहरूको सबै बुद्धि त्यहाँ गयो र सबै बुद्धि त्यहाँ त्यो तल्लो लेभलमा गएपछि माथि त बुद्धि आउनै सक्छ। त्यो पहिलो कुरा संसदीय भने संसद बेकम्बाको भएको छ नम्बर 1। गठबन्धन कुरा गर्ने हो भनेदेखि ओलीजी सधैँ हल्लिनु भएको छ, उहाँलाई आफूलाई पत्यार छैन कि यो गठबन्धन चल्छ भने उहाँलाई पनि विश्वास छैन। बार बार भन्नुहुन्छ म देउवालाई ह्यान्डओभर गर्छु गर्छु भन्नुहुन्छ। र देउवाजीको भारत भ्रमण अहिले महत्त्वपूर्ण किन छ भनेदेखि आदित्यनाथले अस्ति मात्रै राजालाई इन्भाइट गरे, अहिले बीजेपी झन्झन पावरफुल छ, 55 करोड मान्छेहरूले अब स्नान गर्न आएका छन्। यसको मतलब हिन्दुत्वले ठुलो ठुलो छायो बेला इन्डियाभरि पुरा छायो। अहिले गर्दाखेरि अहिले बीजेपी हिन्दुत्व को चाहिँ विश्व हिन्दू परिषद राष्ट्र माने हाम्रो यो हाम्रो इन्डियाको राष्ट्र छ, यी सबै धेरै पावरफुल भएको छन्। त्यसमा अब अहिले म सुन्छु देउवालाई आदित्यनाथले बोलाएको छन् रे, निम्ता गरेका छन् रे भनेदेखि आदित्यनाथले के मन्त्र दिन्छन् त्यहाँ धेरै कुरा त्यहाँ भर पर्छ। हेर्नुहोस्, त्यसैले आजको दिनमा डेफिनेटली इन्डिया प्रो कम्युनिस्ट त होइन, इन्डिया प्रो चाइना त होइन, तर देउवा प्रो कम्युनिस्ट देखिए, उनले आफ्नो त्यहाँनिर परम्परा छोडे। अब आदित्यनाथ आज योगी, उनले के के मन्त्रणा दिन्छन् त्यो पनि हेरौँ। तर अहिले राजाले त्यो वक्तव्य दिनु आदित्यनाथको मोदीजीको त्यो नजिकै छन्, आदित्यनाथले उनलाई के आश्वासन दिएका छन् या मोदीको, तर आदित्यनाथ भन्नु मोदी भन्नु एउटा कुरा दिएका छन्। उता उनको हालसालैको भिजिट राजाको, अहिले देउवालाई यिनले निम्तै दिएर बोलाएका छन्, गगन ती पुगेका छन् भनेपछि उता आर्जु परराष्ट्र मन्त्री छन्, यतापट्टि चाहिँ सबै हेर्दाखेरि चाहिँ यतापट्टि चाहिँ अब कम्युनिस्टसँग देउवा मिलेका छन्, अनि इन्डियालाई त्यो मन परेको छैन भनेदेखि यो सबै खिचडी पाकेको छैन होला र यो सबै कति कति खिचडीभित्र पाकेको छ।
गगन त्यहीँ पुगेका छन्।
न त भने राजाले आज पहिलोचोटि यही टाइममा किन पक्क वक्तव्य दियो?
यो खिचडीले ओलीलाई कता पुर्याउँछ?
यो खिचडी
ओली र प्रचण्डलाई एक ठाउँ ल्याउने हो कि यो खिचडीले?
होइन, प्रचण्ड र ओलीको त के भने अब दुइटैलाई कोही पत्याउँदैन, कोही पत्याउँदैन। ओलीलाई र देउवालाई त पत्याउने कुरै आउँदैन। हिजो मात्रै म देखेँ मैले, तपाईँले एउटा अब त सानो दृश्य बताउँछु, मैले सानो उठाइहाल्नुभयो। हिजो ओलीले मञ्चबाट के बोल्यो भनेदेखि हामी युवाहरूको लागि हामी जे पनि गर्न तयार छौँ। अब त सुन्नुहुन्छ युवाहरूलाई नेपालीले गरेको व्यवस्था। हिजो म फर्केँ, म यो मेरो हरेक वर्ष सिङ्गापुर ब्याङ्कको हामी घुम्न जान्छौँ, 8-10 दिनको लागि जान्छौँ। हिजो फर्केँ म देखेँ के भनेदेखि नेपालीको अब त्यो त फर्किने हुल त थुप्रै हुन्छ नि, कामदार नेपालीहरूको थुप्रै हुल छ, हामी सँगै छौँ। हामी आयौँ एयरपोर्टको इमिग्रेसनमा। अब हेर्नुहोस् है त, 17, 18, 19, 20, 21, 22 वटा चाहिँ काउन्टर छ, नम्बर त्यही हो। त्यसमा यत्रो हुल नेपालीको आएको छ, यत्रो हुल छ, युवाहरू छन्। त्यहाँ चाहिँ दुईवटा काउन्टर खोलेको छ, अन्य विदेशीको लागि सबै काउन्टर खोलेको छ, नेपालीको लागि दुईवटा मात्रै काउन्टर खोलेको छ। यी 5-6 वटा चाहिँ बिल्कुल बन्द छन्, कोही छैन। अब त्यहाँ कामदारले यति लाइन भइसक्यो त्यहाँ, अब सबै छटपटी चाहिँ घरको कहिले जाउँ भनेर त्यहाँ थाहा छ कामदारले भनेको कुरा मैले सुने, हो हेर भाइ हो, यही रेमिटेन्सबाट हाम्रो यो मुलुक छ, हाम्रै पसिनाबाट यो रेमिटेन्सबाट यो मुलुक चलेको छ। हेर हामीले गरेको यिनीहरूको त्यहाँ यहाँ हामीले गरेको यहाँ व्यवहार हेर यिनीहरूको, हेर नेपाल सरकारको व्यवहार हामीलाई गरेको भनेर त्यो उनीहरूको त्यहाँ बोली गुन्जिएको मैले सुनेँ। मलाई पनि लाग्यो धिक्कार होस्, आज यी कामदारलाई त त्यहाँ स्पेसल डेस्क बनाइकन स्वागत गरिकन राम्रोसँग त्यहाँ मिठो वचनले बोलाएर तपाईँहरूले हामीले माने आफ्नो कृतज्ञता जसाउनु पर्छ तिनीहरू त, न कि यस्तो हेपाई। यो त के देखि भनेदेखि कामदारहरू त्यहाँ जोत्ने ऊ के हलो जोत्ने पो गोरु भएको छ नि त, तिमीहरू गएर हलो जोत्दा त्यो पैसा पठाएको ठिक छ नि, अब तिनीहरू खान दिइहाल्यो त भनेको त्यो हेपाई पो देखेँ मैले। म त्यहाँ छु, म देखिरहेको छु सब कुरा। 6वटा काउन्टरमा दुईवटा काउन्टर खोलेको छ, त्यत्रो भिड आइसक्यो, दुईवटा तिनवटा प्लेन आइसकेका छन्। एउटा आयो मान्छे आयो, ओ ल एउटा आयो एक्स्ट्रा आयो भने ऊ अर्को हिँड्थ्यो फेरि। भनेदेखि यस्तो हेपाई। अनि के यिनीहरूले भने हाम्रो हेर भाइ हो भनेको त्यही हो, हेर भाइ हो, यही हो इज्जत र कदर हाम्रो मुलुकमा, हाम्रो यहाँ हामीले हाम्रो हाम्रो रेमिटेन्स र पैसा जुन बाँचेको थियो यो मुलुक, आज हेर हामीले माथि गरेको यो व्यवहार हेर त भनेर तिनीहरूले यस्तो आक्रोशित पनि छ, दुःख पनि छ, तर देखिन्छ कि देशको माया चाहिन्छ कि हाम्रो पैसा चलाएको छ, त्यही पनि यी गद्दारहरू यस्तो हुन् भनेर ओलीले कुरा गरे नि मञ्चमा त तपाईँ भन्नु मञ्चमा ओलीले बोले के मञ्चमा बोलेका छन्, यही हो कुरा हामी युवाहरूको लागि गर्छौँ, यही हो युवाले गरे। त्यो फर्केका तिनको पैसा त्यही ओलीले पनि खाएको छ भने मतलब तलब खाएको होला, ती कर्मचारीमा त्यही पैसा खाएका छन्। आज उनीमाथि हेरेर हेपाएँ। अनि मैले भने धिक्कार होस् यो मुलुकको, धिक्कार होस् यो मुलुक होइन, धिक्कार यी नेतागणको, यो सरकारको। आज यति पैसा ल्याउने मुलुकमा रेमिटेन्स चलाएको छ, तलब खुवाएको छ, यिनको आज त्यसमा छैन। मेरो छोरी आएको छ साथमा मसँग, एउटा सिनको सिक्री छ, एउटा सानो मसिनो साईबाबाको लकेट छ त्यहाँ, सधैँ त्यो लाउँछ, आउँछ त्यहाँ त यो क्या हो यो, तुरन्त त्यो एक्सरे मेसिन पास गर्ने बित्तिकै यो के हो, कहाँबाट ल्यायो, के हो? एउटा मसिनो सुक्री ल्याएको छ छोरी, देखिन्छ कि ऊ चाहिँ कुनै कामदार पनि होइन, आएको चाहिँ प्रोफेसनल मान्छे हो। भने त्यो दुबईबाट आएका मान्छेलाई, मलेसिया आएका मान्छेलाई कति गरे होला यिनीहरूले, के गरे होलान्, कति दुःख दिन सके भन्नुहोस्। बरुमा के देखेँ भने माथि इमिग्रेसनमा त हेपाइ नै देखेँ, त जब तल आएर जुन त्यो हामीले मेसिन हाल्नुपर्छ नि, त्यहाँ आर्म पुलिस फोर्स छ नि, तिनीहरू उनीहरू कन्ट्रोल गरेको छ। जब त्यो भिड देखेँ नि, एउटा मेसिन खोलिरहेको थियो, अर्को खोलिदिइहाल्यो। बरु आर्म फोर्सले चाहिँ नि तुरुन्त अर्को मेसिन खोलिदियो। हेर्नुहोस् त, माने कति फरक, माने निजामती र चाहिँ सेनामा कति फरक हेर्नुहोस् त मलाई, सेना र निजामती कति फरक। माथि हेपाइ नै छ, तल चाहिँ नि अलिक भिड देख्ने बित्तिकै अर्को काउन्टर खोलिदिइहाल्यो उनीहरूले, दुईवटा मात्रै काउन्टर छ भन्दाखेरि मैले देखेँ ओलीको बोली हाम्रो गराइ, आज हामीले यस्तो पूजनीय छन् यिनीहरूलाई त यस्तो हेपाइ गर्ने, अनि उनलाई के होला भन्नु, त्यो त्यहाँबाट सकेसम्म भागौँ हामी, यहाँ पैसा कमाउँ, बेलायततिर जाउँ, अफ्रिकातिर जाउँ, किन यहाँ खान आउने भने मनमा पर्दैन। कस्तो दुःख लाग्यो तिनीहरूलाई भन्नुहोस् न। हिजो मैले खुद आफै भएको छु यो कुरा भनेदेखि यो त कुरा त कमसेकम नेताहरूले बुझ्नु न बाबा, यी त गएर हेर्दा पनि हेर्दैन त्यहाँ। अब छुट्टी रे, के एयरपोर्टमा छुट्टी हुन्छ? मैले बिरामी छ भनेदेखि बिरामी के प्रजातन्त्र दिने दिवसमा म बिरामी हुनु हुँदैन, या प्रजातन्त्र दिवस हामी नेपालभित्र नै हुँदैन कोही भन्छ कसरी? म त छक्क परेँ, त्यत्रो हुल छ, काउन्टर छैन भन्नुहोस् न मलाई। माने यस्तो त हामीले हेपेको छ, हामीलाई त छोपेको, हामीले नगर्नु, हामीले गर्नु पर्दैन। तर फेरि त्यही प्लेनमा एउटा अलिक मोटी मोटी स्वाधीमान छ, हेर्दाखेरि खाए लागेको परिवारको छ, बुझिन्छ प्रशस्त मालिएकी छन्, हाम्रै उसमै त्यहाँ बसेकी छन् उनी उति बुझिन्छ कर्मचारी, उनी सरकारी कोही सम्बन्ध पनि छैन, उनी मन्त्री गर्नु कोही पनि, खाए लागेको परिवारको अलिक हाइफाई छ नि है, उनी उत्रे, उनलाई त प्लेनको ढोकै त्यहाँ तल चाहिँ नि सानो भ्यान ल्याएर उनलाई पो लिएर गयो बा। हामी चाहिँ कोचिया छौँ त्यो बसमा, कोचिया छौँ, कोचिया छौँ, उनलाई त सानो भ्यान ल्याएर चट्ट लिएर गयो बा। त्यो त कुनै मन्त्री पनि थिएनन्, कुनै ठुलो कर्मचारी पनि, कुनै विदेशी पाहुना पनि होइन भनेदेखि भने त्यो स्वास्नी मान्छेले, त्यो महिलाले के गरेको छ मुलुकको लागि? आज यी कामदारले त्यत्रो काम गरेर दुःख पाएर आएका छन्, उनलाई चाहिँ यो हेपाइ, उनलाई चाहिँ नि मुलुकलाई के पनि म बुझ्छु त्यसले के गरेको छैन, तर अन्त उसलाई चाहिँ त्यत्रो चाहिँ उयो प्यान्ट स्याट लाउने खालको हुन्छ त्यो टिपिकल हाइफाई सोसाइटी हुन्छ नि, त्यो खालको महिला चाहिँ नि चट्ट भ्यान आइकन चट्ट लिएर गयो उनलाई त भन्नुहोस् त। अनि हामी त्यो सबै आँखादेखि हिजो मात्र दिउँसो भएको कुरा यो भनेदेखि अनि भन्नुहोस् मुलुकको हालत के छ? अनि तपाईँ सुशासन कुशासन हो, पार्टी भनेको जनता हुन्छ, जनता नै पार्टी होइन र त्यो पार्टीले यी अन्य पार्टीहरूलाई भन्छ कि अब तिमी गेट आउट भन्छ, कुरा त्यो।
डाक्टर साहब, यो जे दृश्य छ अब यसको लोकतान्त्रिक सुधार, लोकतान्त्रिक बाटोबाट यसको विकल्प खोज्ने कुरा कति बलियो छ? यो निराशाले अलोकतान्त्रिक विधिबाट अर्को खालको निरङ्कुशता बिहोर्नु पर्ने जोखिम कति छ? कुन कुरा बलियो देख्नुहुन्छ तपाईँ अहिले?
दुईटै यो सेकेन्ड कुरा त जुन भन्नु हो त्यो बलियो छ अगर अहिलेका नेताहरूमा चाहिँ नि बुद्धि पलाएन भने। अहिलेका नेताहरूले भनेका थिए कि हाम्रो दुई तिहाईको मत चाहिँ नि संविधान संशोधन गर्ने, हामी भन्छौँ संविधानमा टोटल चेन्ज गरेर चाहिँ नि कमसेकम राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली तिमी जाऊ, तिमी त्यो गर्ने बित्तिकै धेरै फरक पर्छ। मन्त्रीहरूले तिमी पार्लियामेन्टमा लिनु पर्दैन, पार्लियामेन्ट सानो बनाऊ, यति गरे मात्रै पनि हामीलाई पुग्छ, धेरै पैसा लुट पनि हुँदैन। त्यो अहिले त्यो बुद्धि प्रणाली त्यो गऱ्यो भनेदेखि डेमोक्रेसी भित्रैबाट अर्कै शासन प्रणाली आउँछ, त्यो डेमोक्रेसी भित्रैबाट डेमोक्रेसी बच्छ। नत्र भने तपाईँको दोस्रो विकल्प एकदम त्यो चाहिँ नि सम्भावना छ नेपालमा, त्यही भएको छ, बार बार त्यही भएको छ। किनभने हाम्रो संसदीय व्यवस्था ज्यादै कच्चा, हाँक्न नजान्ने व्यक्तिहरू, डेमोक्रेसी बुझ्दै नबुझेका व्यक्तिहरूले त्यसको बागडोर सम्हालेका छन्, त्यस्ता व्यक्तिबाट अब चल्न सक्दैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।